धेरैले रवि बालेनले जिते कान काट्छु खोसी काट्छु भने दाइको पनि त दारी रहेछ नि।
जबसम्म पार्टी सभापति रवि लामिछानेज्यू प्रधानमन्त्री हुनुहुन्न तबसम्म मैले काट्दिनँ। ल, जसरी यो काठमाडौँ महानगरलाई जसरी चाहिँ एउटा सुन्दर महानगरको रूपमा र त्यहाँ भएका सम्भावनाहरू जसरी उहाँले केलाइदिनु भयो र भएको एउटा मेयरको पावर कहाँसम्म लाग्छ भन्ने देखाइदिनु भयो, पक्कै पनि नेपाल भन्ने देश, हाम्रो देश, हाम्रो राष्ट्रलाई पनि अबको प्रधानमन्त्री बनेपछि उहाँले पक्कै पनि जसरी महानगरको मुहार फेरिदिनु भएको थियो, यो देशको मुहार फेर्नुहुन्छ भन्ने हामी साँच्चै नै त्यो हेर्नका लागि आतुर छौँ। अरूभन्दा नि
ओके दाइ, विगत सम्झ्यौँ न, हिजो रवि लामिछानेको पक्षमा उभिन पनि मान्छे डराउँथे, तब हजुरहरू फ्रन्ट लाइनमा हुनुहुन्थ्यो। आज रासोपाले घन्टीमय बनायो देश, अब दाइ पनि फ्रन्ट लाइनमा हुनुहुन्थ्यो हिजोको दिनमा। अब यो नेतृत्व, यो सरकारमा कुन पदमा के भूमिका रहन्छ होला दाइको भन्ने धेरै प्रश्नहरू उठिरहेछन्।
मैले अघि नै भने 2079मा राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिँदै गर्दाखेरि त्यतिखेर बल्ल मैले भोटर आइडी कार्ड बनाएको थिएँ। मैले एउटा सपना बोकेर हिँडेको थिएँ कि होइन, यत्तिको आँटिलो मान्छे, रवि दाई जतिको आँटिलो मान्छेलाई साथ दिनुपर्छ, उहाँलाई चाहिँ साथ समर्थन दियौँ भने पक्कै पनि यो देशको मुहार फेर्नको लागि दाइले ठुलो योगदान दिनुहुन्छ भन्ने सोचका साथमा आएको थिएँ। मैले कहिले पनि कहीँ पनि आफ्नो पदका लागि या मैले अपेक्षा गरेर म यो ठाउँमा जान्छु त्यो ठाउँमा पाम्ला भनेर म आएकै होइन। म जनताका लागि आएको, म जनताले जे चाहनुहुन्छ म त्यस अगाडि नै त्यसै अगाडि बढ्नेछु। तर मेरो एउटा सपना पुरा भइसकेको छ। त्यतिखेर मैले के सोचका साथमा राष्ट्रिय स्वतन्त्र पार्टी आएको थिएँ भने उहाँले यतिको आँट गरिसकेपछि दुई तिहाई ल्याउनको लागि सहयोग गर्नुपर्छ, होइन, बहुमत ल्याइदिनको लागि दाईलाई सहयोग गर्नुपर्छ। हामी जतिको युवा पनि एउटा खम्बा बनेर उभिनुपर्छ दाईको लागि, तब सम्भव छ होला जस्तो लागेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेको थिएँ। म आगामी दिनमा पनि कुनै पनि पदमा त्यसरी रहेर यो नै चाहिन्छ, म अगाडि गएर सांसद हुनुपर्छ अथवा कुनै पनि स्थानीय तहमा जानुपर्छ भन्ने मेरो कुनै पनि अझै पनि अपेक्षा छैन। जहाँ जनतालाई दुःख परेको हुन्छ, जहाँ जनताको आवाज बोल्नुपर्ने हुन्थ्यो, त्यहाँ बादशाहको सधैँ यो आवाज चाहिँ बुलन्दै रहनेछ।
अब बादशाहलाई देखेपछि पर्सनलतिर जान मन लाग्यो, यदि भन्न मिल्छ भने मात्रै भन्नुहोस् है। धेरैले रवि बालेनले जिते कान काट्छु खोसी काट्छु भने दाइको पनि त दारी रहेछ नि।
होइन, यस्तो छ तपाईँको चाहिँ भन्नलाई चाहिँ मैले अघि नै भने टिका टिप्पणीहरू हुन्छन् होइन, आफआफ्ना जिज्ञासाहरू हुन्थ्यो, आफ्नो ठाउँमा छँदैछन्। त्यसमा मैले कहिले पनि नकारात्मक लिन्न, किनभने मान्छे इमान्दार हुनुपर्छ। आज त्यो इमान्दारिताको उदाहरण आज जनताले दिएका छन्, त्यो मतको हामीले कदर गर्नेछौँ। अब बन्ने जुन सरकार छ त्यसको लागि पनि बादशाह प्रतिपक्षको रूपमा भूमिका खेलेर पक्का सिँगै भए पनि उभिनेछ फेरि।
यही दारी नै लिएर अगाडि जानुहुन्छ तपाईँ, तपाईँको कुनै प्रतिबद्धता रहन्न नि फेरि।
अब यस्तो छ
रवि दाई प्रधानमन्त्री नहुन्जेलसम्म फेरि यो दारी यत्तिकै राख्छु भन्ने पनि त होला। अहिले बालेन शाह आउँदै हुनुहुन्छ।
होइन, अब यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्री हुन गइराख्नु भएको छ, यहाँहरूलाई अवगत नै छ। अब मेरो जुन कमिटमेन्ट थियो, पार्टी सभापति रवि लामिछानेज्यू जबसम्म प्रधानमन्त्री हुनुहुन्न तबसम्म दारी काट्दिनँ भनेकै थिएँ मैले।
हो
त्यो मेरो त्यो जुन कमिटमेन्ट छ त्यो यथावत नै रहन्छ। दाईलाई प्रधानमन्त्रीको रूपमा अझै पनि यो बादशाह हेर्न चाहन्छ,
ए अब जबसम्म रवि लामिछाने प्रधानमन्त्री हुनुहुन्न तबसम्म यो दारी काट्नुहुन्न, कायमै रहन्छ जति वर्ष भए पनि।
मेरो कायमै रहन्छ, कायमै रहन्छ। यसमा म एकदम त्यसको लागि चाहिँ म कटिबद्ध छु, प्रतिबद्ध छु।
यदि रवि दाईले जीवन्त पनि अरूको लागि समर्पण गरिरहनु भयो भने र आफू प्रधानमन्त्री हुनु भएन भने, त्याग गर्नुभयो भने यो दारी के हुन्छ?
यस्तो छ, मैले अघि नै भने नि, यसले इतिहास रच्दैछ। यहाँहरूलाई अब हाँसो पनि लाग्ला, यसले यो मेरो दारीले पनि एउटा इतिहास रच्दैछ जस्तो लाग्छ मलाई चाहिँ, होइन
पार्टीले कि दारीले?
होइन, त्यो किन हो सर, ठ्याक्कै भनिदिनुहोस् त, किन हो त्यो दारी
दाई।
यो प्रण के को लागि ठ्याक्कै?
नै?
यो प्रण जनताका लागि साँच्चै नै यो देशमा, हाम्रो देशमा, हाम्रो राष्ट्रमा चाहिँ एउटा यस्तो लिडर चाहिएको थियो जसले साँच्चै नै यी पुराना भ्रष्टाचारीहरूलाई चाहिँ जेल कोचोस्, होइन, देशमा सुशासन कायम गरोस् र अब आउने युवा पिँढीहरू चाहिँ विदेशिन नपरोस् भन्ने सोचका साथमा मैले यो दारी चाहिँ आफूलाई आफैलाई ध्यान आकर्षण गराउनका लागि पनि राखेको हो।
अब हामीले बताउँ दर्शक महानुभाव, उहाँको दारी रवि लामिछाने जबसम्म प्रधानमन्त्री बन्नुहुन्न तबसम्म दारी यसै गरी नै रहिरहन्छ, जीवितै रहन्छ, काटिन्न, यसरी हामीले बतायौँ है त।
होइन, एकदम यो मैले सुरुमै आजभन्दा लगभग 3 वर्ष पुगिसक्यो, 3 वर्ष अगाडि नै यो मैले आफैले सामाजिक सञ्जालमा घोषणा गरिदिइसकेको छु। यसमा म कतै कतै पनि तपाईँको चाहिँ विचलित छैन। म यो मेरो दारी यथावतै रहन्छ। जबसम्म पार्टी सभापति रवि लामिछानेज्यू प्रधानमन्त्री हुनुहुन्न तबसम्म मैले काट्दिनँ। ल, हामीले पनि साथ दिनुपर्छ रवि लामिछानेको, रवि दाईको साथ दिनुपर्छ। यत्तिको आँट गरेको मान्छेलाई चाहिँ हामीले साथ दिएर अगाडि बढ्नुपर्छ। दाईका लागि खम्बा भएर उभिनेछु भनेर 2079मा बल्ल भोटर आइडी कार्ड बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीमा म लागेको थिएँ त्यतिखेर चाहिँ।
ओके, भनेपछि सार्थकता भयो अथवा के छ, त्यो सपना पुरा भएको अवस्था हो अहिलेको अवस्था आइपुग्दा?
मैले एउटा फेजको सपना चाहिँ जनताले पुरा गरिदिनु भएको हो। यो हाम्रो योगदान चाहिँ एकदम कम हो। मलाई चाहिँ लाग्छ नि मान्छेले यति धेरै यो गर्यो त्यो गर्यो, पानीको फोरा खायो होइन, यहाँ यो त्यो भन्दा नि साँच्चै नै असत्यको सत्यमाथि जित भएको हो जस्तो लाग्छ मलाई त। कता कता त्यो महाभारतको युद्धमा हुन्छ नि तपाईँको चाहिँ होइन, त्यो महाभारत नै जिते जस्तो एउटा अनुभूति नै भइरहेछ। एउटा तपाईँको चाहिँ कृष्णले कंसमाथि गरेको जुन तपाईँको जित थियो, त्यो जित पनि कता कता आइसकेको जस्तो अनुभूति भएको छ। र यो जनताको जित हो, हाम्रो भन्दा पनि। मैले चाहिँ साँच्चै नै जनतालाई नै सार्वभौम मान्छु। मैले चाहिँ जनता जनार्दन हुनुहुन्छ, जनताले देखाइदिए कि चुपचाप घन्टी छाप कसरी गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ देखाइदिनु भयो। पहिला पहिला नेताले झुकाउनुहुन्थ्यो, यसपटक जनताले नेताहरूलाई झुकाइदिएका छन्।
जसरी रासोपाले सुशासनको कुराहरू गर्दै आएछ होइन, सुशासनको पक्षमा के गर्ला रासोपाले अथवा बालेनको नेतृत्वमा सरकार बन्दै गर्दा के निर्णय चाहिँ गर्ला भनेर आम जनताले पनि चासोका साथ हेरिरहनु भएको छ। तपाईँहरू पनि सुशासन भ्रष्टाचार निर्मूलन हुनुपर्छ भनेर लाग्नुभयो, के छ अपेक्षा, के गरिदियो हुन्थ्यो भन्ने छ अहिलेको बालेन सरकार बन्दै गर्दा?
हजुर, यस्तो छ, जनताले आशा गरेर अहिले चाहिँ रासोपालाई जिताउनु भएको छ होइन, त्यसको भरोसा चाहिँ रासोपाले टुटाउँदैन, यति चाहिँ म कन्फर्म छु। डेफिनेटली अबको 5 वर्षमा चाहिँ जुन पुराना दलहरूले पुराना पार्टीहरूले गर्न सक्नु भएको थिएन, उहाँहरूले गर्न चाहनु भएको थिएन, त्यो पक्कै पनि अब की बार बालेन सरकारले गरेर देखाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
सङ्कट चाहिँ छ भन्छन् है फेरि।
त्यस्तो सबै मलाई लाग्छ भने कति कुराहरू चाहिँ मन कही हुन्छ क्या, तपाईँको चाहिँ मन कही कहानीया जस्तो हुन्छ नि, त्यस्तो खालको कहानीहरू बुनिराखेका हुन्छौँ। त्यसलाई बाधाहरू पन्छ्याउँदै पक्कै पनि इमान्दारिताको साथमा केही कुरालाई आँट्यो भने पक्कै पनि त्यो पुरा हुन्छ जस्तो लाग्छ मलाई।
होइन,